In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाफदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
भूकम्प र भारतीय नाकाबन्दीको मारमा परेका उपभोक्ता अहिले पनि बजार मूल्यभन्दा महँगोमा खाद्य सामग्री किन्न बाध्य छन्। नाकाबन्दीपछि इन्धन अभावमा बजारमा कालोबजारी र महँगी चुलिएको छ। महँगो मूल्यमा खाद्यान्न किनेका उपभोक्तालाई राहत दिन नेपाल खाद्य संस्थानले राजधानीमा घुम्ती सेवा सुरु गरेको छ। संस्थानसँग भएको खाद्यान्न सहुलियत मूल्यमा उपभोक्तामाझ पुर्याउने उद्देश्यले राजधानीका टोल टोलमा पुगेर संस्थानले खाद्यान्न बिक्री गर्न थालेको हो। संस्थानले बिक्री गर्ने खाद्यान्न व्यापारीको भन्दा 1 किलोमा 10 रुपियाँसम्म सस्तो छ। संस्थानले गत साताको सोमबारदेखि ट्रक मार्फत खाद्यान्न वितरण सुरु गरेको हो। महँगो मूल्यमा खाद्यान्न किन्न बाध्य उपभोक्तालाई राहत दिन खाद्य संस्थानले घुम्ती सेवा सुरु गरेको हो। सहुलियत मूल्यमा उपभोक्तालाई खाद्यान्न उपलब्ध गराउन घुम्ती सेवा सुरु गरेको संस्थानले जनाएको छ।
अब जनताहरू विभिन्न किसिमले आजित भएका छन्, त्रसित भएका छन्। भूकम्पको कारण भयो एउटा, अर्को कुरा त्यसपछि अब नाकाबन्दीले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू खेपिरहेका छन् जनमानसहरूले हाम्रो, होइन। त्यो अवस्थामा उहाँहरूलाई केही राहत होस्, पुगोस् उहाँहरूले चाहिँ नि अब त्यहाँदेखि घरदेखि आएर यहाँबाट लिएर जाँदाखेरि अलिक कस्टिङ बढ्छ उहाँहरूलाई, त्यो नहोस्, उहाँहरूलाई यही मूल्यमा हामीले जुन यो खाद्य संस्थानको यो बिक्री कक्षबाट जुन बिक्री गरेका मूल्य छ त्यही मूल्यमा उहाँहरूको घर दैलोमा पुर्याउँ र उहाँहरूलाई केही भए पनि राहत हुन्छ हाम्रो तर्फबाट र सरकारी तर्फबाट एउटा राहतको चाहिँ वेलफेयर स्टेटको हिसाबले पनि उहाँलाई केही होस् भन्ने हामीले चाहनाको स्वरूप यो कार्यक्रम थालनी गरेका हौँ। अब उहाँहरूले सस्तो मूल्यमा गुणस्तरयुक्त चामल आफ्नो घर दैलोमा पाउनुहुन्छ, होइन। जुन चामल लिनको लागि उहाँले आउँदाखेरि कुनै आफ्नो साधन प्रयोग गरेर आउनुपर्ने अवस्था हुन्थ्यो, अथवा हायरमा लग्दा ट्याक्सी कुनै भाडामा सार्वजनिक यातायातमा कसैमा लग्दाखेरि पनि उहाँहरूको ढुवानी भाडा तिर्नु पर्थ्यो, खर्च बढ्थ्यो। बढोत्तरी नहोस्, उहाँलाई चाहिने सस्तो सुलभ तरिकाले घर दैलोमा सेवा पुगोस् भन्ने कारणले हामीले सेवा दिएका हौँ। अवश्य पनि यसबाट जनताहरू लाभान्वित हुनुभएको छ, दिन पर दिन उल्लेख्य भइरहेको छ। हाम्रो बिक्री गएको बिक्री खाद्यान्नको रेसियो हेर्दाखेरि हामीले 50-60 हजार दैनिक पहिला सुरुमा हुन्थ्यो, अहिले 1.5 लाख 2 लाखसम्मको एउटा ट्रकबाट बिक्री वितरण भइरहेको छ।
यसअघि पनि संस्थानले दशैं, तिहार, छठ जस्ता चाडपर्वको अवसर पारेर विभिन्न बिक्री केन्द्र सञ्चालन गर्दै आए पनि यो घुम्ती सेवाले उपभोक्तालाई पाएक पर्ने ठाउँमा सहुलियत सेवा प्रदान गरेर राहत दिएको छ।
जनताहरूले उपभोग्य वस्तुहरू पाउनु सहज रूपले पाइरहेको अवस्था रहेन। अब भूकम्पबाट पीडित हुनुभयो, त्यसको साथसाथै चाहिँ यो अघोषित नाकाबन्दीले गर्दाखेरि महँगोमा चरम मूल्य तिर्नुपर्ने अवस्था भयो, मूल्य वृद्धि अत्याधिक बढ्यो। त्यो हुनाले हाम्रो तालुकवाला मन्त्रालय, आपूर्ति मन्त्रालयले पनि यसमा के गर्नुपर्छ भन्ने सोच बनाउनु भयो। त्यसपछि हाम्रो केन्द्रीय कार्यालयबाट पनि यसमा के गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। त्यसको साथसाथै मैले एउटा अब कार्यक्रम बनाएँ, प्रस्तुत गरेँ र यसलाई लगाउँ त अहिलेलाई भनेर यसलाई कार्यक्रमलाई सञ्चालन गराउन हामीसँग भएको जुन स्रोत साधन छ, हामीसँग भएको जनशक्ति जो छ त्यसलाई प्रयोग गरेर हामीले हामीसँग मौजात रहेका खाद्यान्नलाई जुन सस्तो छ, गुणस्तरयुक्त छ, त्यसलाई चाहिँ घर दैलोमा पुर्याउँ भनेर हामीले अठोटका साथ यो कार्यक्रम सञ्चालन गरेका हौँ।
संस्थानले 3वटा ट्रक मार्फत उपत्यकाका 6वटा रुटहरूमा चामल, गेडागुडी, फापर लगायतका खाद्यान्न वितरण गर्ने गरेको छ। संस्थानका अनुसार वितरण भएका चामलको भाउ मकवानपुर चामलको मूल्य प्रति किलो 41 रुपैयाँ, अरुवा मध्यम चामल 43 रुपैयाँ, सोना मन्सुलीको 45 रुपैयाँ, उसिना सोना मन्सुलीको 46 रुपैयाँ, गोरखनाथको 52 रुपैयाँ, जिरा मसिनोको 58 रुपैयाँ र बासमती चामलको 99 रुपैयाँ रहेका छन्। त्यस्तै कर्णालीको सिमी गेडागुडीको मूल्य प्रति किलो 150 रुपैयाँ छ भने फापरको मूल्य 110 रुपैयाँ रहेको छ। यी खाद्य सामग्री प्याकेजिङ समेत गरिएको छ। प्याकेजिङमा 2 किलो, 5 किलो, 10 किलो, 20 किलो, 25 र 30 किलो छ। संस्थानले साल ट्रेडिङसँग समन्वय गरेर दाल, चिनी, पिठो, सुजी, घिउ समेत उपभोक्तामाझ पुर्याउने योजना बनाएको छ। घुम्ती सेवा सञ्चालन प्रभावकारी बन्दै गएको र उपभोक्ताको माग बढ्दै गए यसलाई अझ प्रभावकारी बनाउँदै लैजाने संस्थानको योजना रहेको छ।
सम्भवतः पनि हामीले बेच्ने गरेका चामल सबै वर्गलाई लक्षित गरेर हाम्रो क्वालिटीको चामल हामीले खाद्य वस्तुहरू पठाएका छौँ। होइन, एउटा 41 रुपियाँ किलोदेखि लिएर 150 रुपियाँ किलो पर्ने सम्मका खाद्यान्नहरू पठाएका छन्। आफ्नो आफ्नो चोइस अनुसार आफ्नो आफ्नो आवश्यकता, आफ्नो आफूले मन पराएको खाद्यान्न उहाँहरू लिन सक्नुहुन्छ। हाम्रो अब खाद्यान्नमा मूल्यको हिसाब गर्नुहुन्छ भने जिरा मसिनो चामललाई बजारमा चाहिने 72-75 रुपियाँ पनि पर्न आउँछ किलोको, हामीले 58 रुपियाँमा उपलब्ध गराएका छौँ। त्यस्तै कर्णालीको सिमी छ, जो चाहिने एकदम ऊ हो, कर्णालीको चाहिने राम्रो सिमी छ। त्यो सिमी बजार भाउ 200 रुपियाँमा बिक्री वितरण भएको देखिन्छ। हामीले 150 रुपियाँ प्रति किलोको दरले बेचेका छौँ। यस्तै प्रकारले अन्य खाद्यान्न पनि त्यही रूपले चाहिने अब भिन्नता छ, कसैमा धेरै होला, कसैमा कमी होला, तर अवश्य पनि हाम्रो खाद्यान्न उहाँहरूको भन्दा सस्तो छ बजार मूल्यभन्दा। 7 भेराइटीका चामलहरू गरेका छौँ। त्यसको अलावा कर्णालीको सिमी, फापर, तिते फापर जो चाहिँ नि हाम्रो यो डायबिटिज अहिलेको बढ्दो यो जन मानिसहरूमा जुन रोग छ, व्याधि छ नि, डायबिटिजलाई चाहिँ नि यसो उपयुक्त ठहरिन्छ, ब्लड प्रेसरलाई पनि उपयुक्त ठहरिन्छ यसको परिकार बनाएर खाँदा। अनि त्यो किसिमको तिते फापर चाहिँ नि हामीले जनसमक्ष प्रस्तुत गरेका छौँ। र साथसाथै यसको अलावा हामीले अर्को सोच बनाएका छौँ। हामीले साल ट्रेनिङसँग एउटा सहकार्य गरेर दुग्ध विकास संस्था नेपाल डेरीसँग पनि सहकार्य गरेर उहाँहरूको प्रोडक्ट जो छ उहाँहरूले बेच्ने गरेका, जस्तो साल ट्रेनिङले बेच्ने गरेको नुन, चिनी, दाल, तेल, आँटा, सुजी, मैदा, त्यो पनि हामीले नै लगेर बेचिदिने भन्ने कुरा गरिरहेको।
संस्थानले खाद्यान्न वितरण गर्ने 6वटा रुटहरू छन्। रुट नम्बर 1 मा शान्तिनगर, एयरपोर्ट, गैरीगाउँ, कोटेश्वर, जडीबुटी, लोकन्थली, कौशलटार, ठिमी, सल्लाघारी, सूर्यविनायक, जगाती र आसपासका एरिया रहेका छन् भने रुट नम्बर 2 मा नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला, मित्र पार्क, गुह्येश्वरी, जोरपाटी, दक्षिण ढोका, फर्कँदा जोरपाटी, बौद्ध महाङ्काल पानी ट्याङ्की, चाबहिल, सिफल र ज्ञानेश्वर एरिया पर्दछन्। त्यस्तै रुट नम्बर 3 मा कलङ्की, शिवचाटार, सीतापाइला, स्वयम्भू, वनस्थली, बालाजु बाइपास, नेपालटार, बानियाटार, ग्रिनल्यान्ड धापासी, टोखा, झोर र फिर्ता हुँदा सामाखुसी चोक, रानीबारी चौकी, वसुन्धरा, महाराजगञ्ज क्षेत्र रहेको छ भने रुट नम्बर 4 मा कुपन्डोल, पुलचोक, जाउलाखेल, लगनखेल, सातदोबाटो, हरिसिद्धि र फर्किँदा सातदोबाटो, ग्वार्को, बालकुमारी, इमाडोल, टिकाथली, लोकन्थलीबाट फर्की जडीबुटी र पेप्सीकोला क्षेत्रमा सेवा दिने गरेको छ। रुट नम्बर 5 मा कालीमाटी, बल्खु, किर्तिपुर, भत्केको पाटी, मच्छेगाउँ, मातातीर्थ, गुर्जुधारा, सतुङ्गल, नैकाप र कलङ्की क्षेत्र पर्दछन्। त्यस्तै रुट नम्बर 6 मा लैनचौर, लाजिमपाट, महाराजगञ्ज, बाँसबारी, हात्तीगौडा, गणेश चोक, चपली, खड्का भद्रकाली र बुढा नीलकण्ठ क्षेत्र पर्दछन्। नाकाबन्दीपछि सबै क्षेत्र प्रभावित बनेको थियो। उपभोग्य वस्तु अभाव र महँगीले न्यून आय स्तर भएकालाई नेपाल खाद्य संस्थानले सञ्चालन गरेको घुम्ती सेवाले पक्कै फाइदा पुग्ने देखिन्छ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रम डेभलपमेन्ट फोरमको यो श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ छोटो विश्रामपछि।
भृकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भृकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
इजमा मिडिया एन्ड म्यानेजमेन्टले राजधानीको मध्य बानेश्वरमा रहेको सेन्ट पल स्कुलमा डोमका माध्यमबाट विज्ञान प्रदर्शनी गर्नुका साथै विद्यार्थीहरूमा स्वास्थ्य परीक्षण सम्पन्न गरेको छ। इजमाले मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलका बारेमा विद्यार्थीलाई जानकारी दिँदै स्वास्थ्य परीक्षण सम्पन्न गरेको हो। पछिल्लो समय विद्यार्थीलाई किताबी ज्ञान मात्रले पर्याप्त नहुने भएकाले सेन्ट पल स्कुलले इजमासँगको सहकार्यमा विज्ञानको विषयमा जानकारी दिन कार्यक्रमको आयोजना गरेको बताइएको छ। बालबालिकाको बौद्धिक विकासमा किताबी ज्ञानभन्दा यस्ता कार्यक्रमले व्यावहारिक ज्ञान दिन मद्दत पुग्ने सेन्ट पल स्कुलका प्राध्यापक बाबुराम पोखरेलले बताउनुभयो।
विशेष गरेर बालबालिकाहरूको बौद्धिक विकासमा यस्ता प्रोग्रामहरूले सहयोग पुर्याउँदछ। हामीले जस्तो सैद्धान्तिक कुराहरू विद्यार्थीलाई किताबबाट चाहिँ त्यो किताबी ज्ञानहरू जुन सिकाउँदछौँ, त्यस सम्बन्धमा व्यावहारिक कुराहरू यसको कस्तो हो पक्ष, प्र्याक्टिकल नलेज एउटा यसले दिने काम गर्छ। जस्तै मैले देखेँ, मैले आफैले पनि त्यहाँ हेरेँ, त्यो प्लानेटहरूको सम्बन्धमा नलेज त्यसले दिन्छ। कसरी सूर्यलाई विभिन्न प्लानेटहरूले, सातवटा प्लानेटहरूले कसरी चाहिँ त्यसलाई चाहिँ मुभ गर्दछ, त्यसलाई के अरे चाहिँ रोटेसन सिस्टमको कुराहरू देखाउँदछ हैन। त्यसको डिस्टेन्सहरूदेखि लिएर एयरहरू सबै कुराहरूको बारेमा त्यसले एउटा नलेज दिन्छ। व्यावहारिक कुराहरू प्र्याक्टिकल यस्तो पो हुँदो रहेछ भन्ने कुराको ज्ञान विद्यार्थीमा यो कुराहरूले पार्दछ। अब यसको साथसाथै त्यो डोममा देखाइएको प्लानेटोरियमको कुराहरू, त्यसबाट विद्यार्थीहरूमा अब एउटा पढिरहेको बेलामा मोनोटोनस फिल हुन्छ पढाइले, यस्तो कुराले तिनीहरूलाई रिफ्रेसमेन्टको काम गर्छ हैन, मुड फ्रेसको काम गर्छ एकातिर भने अर्कोतिर एउटा रियालिटीको कुरा जुन रियल लाइफ जुन छ त्यो सम्बन्धमा उनीहरूलाई चाहिँ धेरै एउटा कुरा नलेजहरू चाहिँ उनीहरूले प्राप्त गर्न सक्छन् भने अर्कोतिर एउटा अवेरनेसको कुरा छ, यहाँ हेल्थ अवेरनेसको कुराहरू छ, यो ड्रग एब्युजको कुराहरू छ। यस सम्बन्धमा पनि विद्यार्थीहरूलाई चाहिँ वास्तवमा यस्तो कुराहरू नलेजहरू चाहिँ हामीले दियौँ भने जीवन सम्बन्धी धेरै कुराहरूको उनीहरूलाई ज्ञान हुन्छ र उसले व्यवहारमा उतारेर आफ्नो जीवनलाई सार्थक बनाउन सक्छन्।
शिक्षण विधि शिक्षकले पुस्तकमा भएको कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीलाई पक्कै फाइदा पुग्छ। इज्माले गरेको कार्यक्रमले विद्यार्थीमा व्यावहारिक ज्ञान हासिल गर्ने अवसर मिलेको सेन्ट पल स्कुलका शिक्षक विवेक पोखरेलले बताउनुभयो।
आज यस इज्मा मिडियाले गरेको प्रोग्राममा विद्यार्थी भाइ बहिनीले भिजुअल, हामीले टेक्स्ट बुक बाहेक पनि practical base, visual base knowledge पाए। जस्तो हाम्रो विद्यार्थीलाई हामीले बुकमा पढाउँदाखेरि स्टार प्लानेटहरूको बारेमा पढाउँदाखेरि प्र्याक्टिकल भिजुअल नलेज नहुँदाखेरि बुझ्न अलिकति गाह्रो फिल गरेको थिएँ। आज तर इज्मा मिडियाले गरेको प्रोग्रामले भिजुअल कन्सेप्ट दिँदाखेरि विद्यार्थीले सजिलै बुझे। र अरू रिप्रोडक्टिभ तथा विभिन्न डायबिटिज प्रोग्रामहरू भयो। त्यसले चाहिँ विद्यार्थीको माइन्ड मात्रै होइन, हेल्थ पनि ठुलो कुरा हो। हेल्थ is wealth भन्ने कुरा पनि विद्यार्थीलाई नलेज दियो। यसले हेल्थ क्याम्पहरू, विभिन्न प्रोग्रामहरूबाट विद्यार्थीले फाइदा उठाए।
विद्यालय तहमा विज्ञान शिक्षा प्रभावकारी बनाउनेतर्फ इज्माले विद्यार्थीलाई लक्षित गर्दै भित्र्याएको प्रविधि मार्फत पछिल्लो समय विज्ञान प्रविधिको बारे के भइरहेको छ भनेर जानकारी लिन पाउँदा उनीहरूको अध्ययनमा सहयोग पुग्ने बताइएको छ।
एक कुरा त स्टडीमा सबैभन्दा पहिला हेल्प गर्छ। क्लासको मोनोटोनस बुक स्टडीभन्दा बाहिरको प्र्याक्टिकल नलेज दिन्छ। बुकमा जे पढ्छन् त्यो कुरालाई उनीहरूले प्र्याक्टिकल्ली भिजुअलाइज गरेर आफ्नो अगाडि हेर्दाखेरि they gain more knowledge. यसले त विद्यार्थीहरूलाई अहिलेको वर्ल्डमा भइरहेको अप टु डेट ह्यापनिङहरू सजिलैसँग बुझ्न सहयोग गराउँछ भने अर्को कुरा आफै प्र्याक्टिकल्ली नलेज गेन गर्दाखेरि they become more creative and यसरी विद्यार्थीहरूलाई बढी स्टडीमा हेल्प गर्छ, सँगसँगै स्टुडेन्टलाई बढी क्रिएटिभ र अप टु डेट बनाउने काम गर्छ।
डोमको माध्यमबाट ग्रह लगायतका बारेमा विद्यार्थीले जानकारी लिन पाएको र स्कुलले यस्ता खालका कार्यक्रम समय समयमा गर्नुपर्ने अभिभावकहरू बताउँछन्।
नयाँ जेनेरेसनलाई यो पुरानो कुराहरू के के थियो त भन्ने कुरा त्यो एउटा कथामा मात्रै सीमित थियो। यो एक्जिबिसनले चाहिँ बच्चाहरूकोमा एउटा प्रत्यक्ष हेर्ने मौका समेत पाएका छन् र यो विशेष गरी यो नौवटा ग्रह के हो, कस्तो अवस्था छ, कसरी कुन अवस्थामा बसिरहेका छन्, कति दूरी छ, सूर्यबाट कसरी कति टाढा छ, मार्समा के छ, अर्थमा के छ, त्यो सबै कुराहरू चाहिँ प्रत्यक्ष अवलोकन गरेर केटाकेटीले चाहिँ एउटा जान्ने र बुझ्ने मौका पाएका छन्।
जुन यो कार्यक्रम आज मैले यहाँ प्रत्यक्ष म आफू एउटा प्यारेन्ट्सको उसले पनि देखेँ होइन, मलाई के लाग्यो भने वास्तविक रूपमा जुन एउटा ग्रहहरू अथवा हामी बालबालिकाहरूलाई चाहिँ जुन साइन्स अन्तर्गत यी विषयवस्तुहरू पढाउँछौँ र यसरी पढाइरहँदाखेरि सैद्धान्तिक विषयवस्तु चाहिँ हामीले दिइरहेको अवस्था हो, तर वास्तविक रूपमा तिनीहरूले चाहिँ आफ्नो अक्षमा अथवा कक्षमा कसरी चाहिँ घुमिरहेका हुन्छन् होइन, तिनीहरूको चाहिँ वास्तविक अवस्था के हो, त्यो चाहिँ सही अर्थमा बालबालिकाहरूलाई जुन एउटा प्रत्यक्ष जुन ज्ञान दिलाउने जुन एउटा माध्यम जस्तो मलाई लाग्यो। यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू बेला बेलामा भइरहनुपर्छ जस्तो मलाई लाग्छ।
सेन्ट पल स्कुलले इज्मासँगको सहकार्यमा गरेको विज्ञान प्रदर्शनीका माध्यमबाट धेरै कुरा थाहा पाउन सफल भएको विद्यार्थी बताउँछन्।
स्टुडेन्टहरू पढ्दा पढ्दा ह्याङओभर भएको हुन्छ, उनीहरूलाई प्र्याक्टिकल नलेज दिनुभयो। एस्ट्रोनोमीको बारेमा थाहा भएको कुरा पनि बढी थाहा पाइयो र नथाहा भएको कुरा पनि थाहा पाइयो होइन। अब यहाँ अब हामी जहिले स्कुलमा आएर पढ्छौँ, पढ्दाखेरि जम्मा थ्योरी हुन्छ, सरहरूले लेखाउनुहुन्छ, त्यो मात्रै गर्दा त स्टुडेन्टहरूले बेसिक नलेज पाउँछन्। तर त्यसमा एक्स्ट्रा नलेज थप्नको लागि इज्मा मिडियाले हाम्रो स्कुलमा आएर यहाँ डमको कार्यक्रम, टेलिस्कोपको कार्यक्रम लगायत यहाँ धेरै पोस्टरहरू टाँसेर हामीलाई नलेज दिने कार्यक्रम गर्नुभयो र त्यसको लागि म इज्मा मिडियालाई एकदमै धन्यवाद दिन चाहन्छु।
इज्मा मिडियाको कारणले गर्दा चाहिँ हामीले थुप्रै नयाँ कुरा थाहा पाएका छौँ, जस्तै इस्ट वेस्ट नर्थ साउथ त कुन थाहा हुन्छ होइन, बट कुनपट्टि कुन कुन मतलब हुन्छ नि कुन स्टारहरू हुन्छ, अनि त्यो स्टारको चाहिँ एकीकरण कसरी गर्न सकिन्छ, त्यो ग्रुपिङ जुन स्टार कन्सुलेसन हुन्छ नि त्यो कसरी गर्न सकिन्छ, त्यो चाहिँ त्यस्तो कुराहरू हेल्प थाहा पाउन हामीलाई हेल्प गर्छ। र साथै कार्टुनको रूपमा चाहिँ देखाउँछ क्या सबै कुरा। झन् अरू रूपमा देखायो भने त हामीलाई कस्तो बोरिङ फिल हुन्छ हेरे पनि होइन, बट कार्टुनको रूपमा हेर्दा चाहिँ धेरै इन्ट्रेस्टिङ पनि हुन्छ अनि हामीले सबै कुरा सम्झिन पनि सक्छौँ क्या। यो भयो जस्तो डोरेमोनहरूको एपिसोड हामीले हेर्छौँ नि यो भने त्यस्तै नै हुन्छ क्या। अनि धेरै जसले गर्दा चाहिँ हाम्रो दिमागमा चाहिँ नयाँ नयाँ एक्स्ट्रा नलेजहरू चाहिँ छिर्छ।
हामीले चाहिँ धेरै नलेजहरू गेन गऱ्यौँ यो इज्मा मिडिया एन्ड म्यानेजमेन्टबाट। जस्तै अब स्टारहरूको बारेमा हामीले धेरै एजुकेसनहरू पायौँ एन्ड लाइक स्पेसहरूको बारेमा, and it was in the form of cartoon so that we will not get bored and we got lots of knowledge about the stars and about the work of the star and the star which is located in north, east, south, west. We also get the knowledge about the time and location of the stars and the rotation and revolution around the sun of different planets. त्यसैले हामीले धेरै नलेजहरू पायौँ।
कार्यक्रममा विद्यार्थीलाई टेलिस्कोपको बारे समेत जानकारी गराइनुका साथै विद्यार्थीको स्वास्थ्य जाँच गरिएको थियो भने अभिभावकलाई समेत विभिन्न रोगका बारेमा सचेतना कक्षा समेत सञ्चालन गरिएको थियो। भृकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भृकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।